यहाँनिर हेर्न सक्नुहुन्छ, यही नै रहेको छ टोल प्लाजा। अनि यो हेर्न सक्नुहुन्छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको अपडेट दिन गइरहेका छौँ। जुन नागढुङ्गा सुरुङ मार्ग केही समय अगाडिदेखि सञ्चालनमा कहिले आउने र अब सञ्चालनमा आउँदैछ, अब सञ्चालनमा आउँदैछ भनेर हामीले न्युजहरूमा सुन्न पाइरहेको थियौँ भने अब यो नागढुङ्गा सुरुङ मार्ग जुन रहेको छ सम्पन्न भइसकेको छ भने अब सञ्चालनको लागि तयारी अवस्थामा रहेको छ। अब त्यो कहिले सञ्चालन हुन जाँदैछ र कहिले सञ्चालन हुँदैछ भनेर हामी त्यसको अपडेटहरू दिनेछौँ। अनि सँगसँगै सम्पूर्ण यो नागढुङ्गा सुरुङ मार्गमा जति पनि संरचनाहरू रहेका छन् त्यो संरचनाहरू बनिसकेपछि कस्तो देखिन्छ र कस्तो रहेको छ हामी त्यसको प्रत्यक्ष रूपमा देखाउनेछौँ। सँगसँगै प्रत्यक्ष रूपमा त्यहाँको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बलम्बु फ्लाइओभर अगाडि उभिएर देखाइरहेको छौँ भने जुन यो बलम्बु फ्लाइओभर रहेको छ, यो बलम्बु फ्लाइओभर चाहिँ त्रिभुवन राजपथको किसिपिडीमा रहेको छ। हामी त्यहाँ उभिएर तपाईँलाई देखाइरहेको छौँ। जुन यहाँनिर देखिराख्नु भएको छ यो पुरै यसरी अहिले यो बलम्बु फ्लाइओभरमा चाहिँ पुरै कामहरू सम्पन्न गरिसकेको अवस्था रहेको छ। यहाँनिर लाइटदेखि लिएर फिनिसिङदेखि लिएर सम्पूर्ण काम जे जति थिए त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। बस यहाँनिर चाहिँ गाडी गुडाउन मात्रै बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यहाँको अवस्था हेर्न सक्नुहुन्छ। हुन त जुन यो नागढुङ्गा सुरुङ मार्ग रहेको छ, नागढुङ्गा सुरुङ मार्ग चाहिँ 22 अर्बमा निर्मित रहेको छ, अर्थात् बनाइएको छ, तर त्योभन्दा बढी खर्च भएको छ भनेर पनि न्युजहरूमा आइरहेको छ। लगभग लगभग 27-28 अर्बको लगानी रहेको छ यहाँनिर, किनभने ढिला सुस्तीको कारणले गर्दाखेरि चाहिँ त्यसको लागत बढेर गएको थियो। जुन पहिला 22 अर्बमा भनिएको थियो, अहिले त्यो बढेर 27-28 अर्ब पुगेको थियो भने अहिले यसको काम सम्पन्न भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लाइओभर यति मजाले यति मजाले बनाइएको छ कि हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो फ्लाइओभरको बारेमा। यो चाहिँ यसरी रहेको छ। अनि त्यसपछि यो फ्लाइओभरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको लम्बाइ चाहिँ 128 मिटर रहेको छ भने जुन माथिपट्टिको रोड रहेको छ त्यो चाहिँ चौडाइमा 7 मिटरको रहेको छ। अनि सँगसँगै यसको उचाइको कुरा गर्नु पर्दाखेरि चाहिँ 5 मिटरको उचाइ रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले बनाइएको छ। हुन त यो 22 अर्बमा लागतमा निर्मित नागढुङ्गा सुरुङ मार्ग सँगसँगै यो फ्लाइओभर पनि रहेको छ। अनि यहाँनिर 16 अर्ब जापान सरकारद्वारा सहुलियतमा ऋण प्रदान गरिएको छ भने 6 अर्ब चाहिँ नेपाल सरकारको तर्फबाट लगानी गरिएको छ। टोटल गरेर 22 अर्ब भनेर भनिएको छ, तर त्योभन्दा बढी लागत रहेको छ यसमा। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। हामी त्यहाँबाट फनक्क फर्केर आउनेछौँ, फेरि यतापट्टि आएर तपाईँलाई देखाउनेछौँ यहाँको के छ कस्तो छ भनेर। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै यसरी बनाइएको छ। अनि ठेकेदारको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जापानिज ठेकेदार कम्पनी रहेको छ। जापानिज ठेकेदार कम्पनीले चाहिँ यो निर्माण गरेको छ भने नाम चाहिँ हाजमा आन्डो कार्पोरेसन रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाजमा आन्डो कार्पोरेसनलाई चाहिँ यसरी निर्माण गरेको छ। फिनिसिङमा हेर्नु पर्दाखेरि चाहिँ यस्तो राम्रो फिनिसिङ छ, यस्तो राम्रो फिनिसिङ छ कि तपाईँहरू यहाँ आएपछि ओहो यस्तो राम्रो पनि हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि अहिले चाहिँ यहाँ भित्र जानको लागि सायद सम्भवतः त्यहाँनिर रोकिएको जस्तो लाग्यो ड्रम देख्दाखेरि चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी निर्माण गरिएको छ फ्लाइओभर। अनि यहाँबाट भित्र छिर्ने बाटो रहेको छ।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लाइओभर कुन तरिकाले बनाइएको छ, कसरी बनाइएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको फिनिसिङको कुरा गर्नु पर्दाखेरि यति राम्रो फिनिसिङ रहेको छ, यति राम्रो फिनिसिङ रहेको छ कि तपाईँहरू अरू ठाउँमा जानुभयो भने यतिको फिनिसिङ चाहिँ पाउन सक्नुहुन्न, त्यति राम्रो फिनिसिङ गरिएको छ। भने यो बाटो चाहिँ सर्भिस लेन बाटो रहेको छ, यो मेन रोडमा चाहिँ छिर्दैन यो बाटो, यो सर्भिस लेन हुँदै हुँदै तलपट्टि झर्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हुन त यहाँनिर अलिकता विवाद पनि आउँछ कहिलेकाहीँ, यो जुन बलम्बु फ्लाइओभरको नामले विवाद पनि कहिलेकाहीँ चुल्ने गर्दछ। कसरी भन्दाखेरि यो बनाइएको ठाउँ चाहिँ किसिपिडी रहेको छ अनि नाम चाहिँ बलम्बु फ्लाइओभर भनेर राखिएको छ भनेर यहाँका स्थानीयहरूले पनि कहिलेकाहीँ रिसाउनु पनि हुन्छ। तर के छ भन्दाखेरि अब त्यो बनाउँदाखेरि नै यसको नाम बलम्बु फ्लाइओभरको नामले बनाइयो, त्यही भएको कारणले गर्दा यसको नाम पनि बलम्बु फ्लाइओभर भनेर राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन रहेको छ है, माथिपट्टि गएकै छैन। यो चाहिँ माथिपट्टि चाहिँ दुई लेनको बाटो रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ। अहिले हामी किसिपिडीको जुन फ्लाइओभर रहेको छ बलम्बु फ्लाइओभर, बलम्बु फ्लाइओभरभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुई लेनको बाटो अगाडि लगिएको छ भने यहाँनिर आइसकेपछि तिनतिर बाटो गएको छ यता किसिपिडीतिर। यहाँबाट जाँदाखेरि चाहिँ दुई लेनको बाटो रहेको छ, उता नागढुङ्गा सुरुङतिर जाँदाखेरि त्यताबाट यहाँनिर आइसकेपछि यहाँ चाहिँ तिनवटा बाटो फाटिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन यो बाटो देखिराख्नु भएको छ, यो यहाँबाट सिधै गयो भने, सिधै भन्नाले उताबाट आउनुपर्ने हुन्छ। यो चाहिँ फ्लाइओभरको बाटो रहेको छ जुन किसिपिडीबाट चढेर सिधै उता माथिबाट फ्लाइओभर हुँदै नागढुङ्गा सुरुङतिर जाने बाटो रहेको छ। अनि यतापट्टिबाट अर्को सर्भिस लेन बाटो रहेको छ। यो चाहिँ थानकोटबाट जुन गाडी आउँछ त्यो थानकोटबाट आउने गाडीको लागि यति इनकेस त्यो गाडी यताबाट तल नागढुङ्गा सुरुङ मार्ग हुँदै उता जान खोज्छ भने यहाँबाट प्रवेश गरेर गाडी अगाडि बढ्न सक्छ। अनि सँगसँगै उता नागढुङ्गाबाट आइसकेपछि त्यो गाडीहरू यता पनि जान पाउँदैन, यता पनि जान पाउँदैन, सिधै यो बाटो जानेछ। अर्थात् यहाँबाट चाहिँ सिधै यो फ्लाइओभरको तलपट्टि निस्किनेछ यो बाटो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि हुन त बाटो दुई लेनकै बाटो हो, तर एक लेनमा रूपान्तर गरिएको छ। त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ। यदि इनकेस गाडी केही कारणले गाडी बिग्रियो भने यहाँनिर यो लाइनमा यहाँनिर यसरी रोकेर गाडी मर्मत गर्नुपर्ने, के गर्नुपर्ने गरिन्छ। अनि यो बाटो चाहिँ गाडी जानको लागि बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर गुमराचा आकाश टोल भन्ने रहेको छ यो एरियाको। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ फ्लाइओभर अघि भर्खरै मैले भने, यसको लम्बाइ चाहिँ 128 मिटर रहेको छ भने यसको चौडाइ चाहिँ 7 मिटरको रहेको छ। अलिकता हामी अगाडिपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई। त्यसपछि यहाँबाट निस्केर हामी उता अगाडिपट्टि जानेछौँ, बानास्थली टोल हुँदै तलपट्टि हामी थानकोटको बाँसघारीतिर हामी लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटो हेर्न सक्नुहुन्छ, अति नै सुन्दर, अति नै राम्रो बनाइएको छ। दुईतिरको छेउछेउमा यसरी क्रस बेरियरहरू हालिएको छ। अनि बिचमा हेर्न सक्नुहुन्छ दुई लेनको बाटो रेखाङ्कन गरेर बनाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ दुई लेनको बाटो रहेको छ। अनि यो चाहिँ ड्रेनेजको लागि भनेर यसरी कुलो जस्तै नहर बनाइएको छ यहाँनिर। यो तरिकाले कामहरू गरिएको छ। अनि यतापट्टि जुन थानकोटपट्टिबाट गाडीहरू आउँछन् त्यो गाडीहरू चाहिँ नागढुङ्गाबाट छिरेर म उता धादिङतिर जान्छु भनेर पनि पाइयो यो बाटो।
अलिकता माथि गएर हामी देखाउनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यो हेर्न सक्नुहुन्छ, यति मजाको, यति मजाको बनाइएको छ कि। अब अर्को कुरो के छ भन्दाखेरि तपाईँको यो बनाउँदाखेरि चाहिँ अति विवाद आएको थियो, यति धेरै विवादहरू आएको थियो कि त्यसले गर्दाखेरि चाहिँ यो बनाउने क्रममा 2 वर्षभित्रमा बनाउने भनेर भनिएको थियो, तर धेरै लामो समय लाग्यो यो बनाउँदाखेरि, लगभग लगभग 6-7 वर्ष लाग्यो यो बन्नको लागि। के कारण थियो भन्दाखेरि तपाईँको पहिला सुरुमा चाहिँ यो बनाउनुभन्दा अगाडि भर्खर भर्खर यो स्टार्टिङ भएको थियो। स्टार्टिङ हुँदाखेरि चाहिँ यहाँनिर जग्गा विवादहरू चलिरहेको थियो। जग्गा विवाद चल्दा चल्दै फेरि 2021 को कोरोनाले गर्दाखेरि चाहिँ यो काम पुरै ठप्पै भएको थियो। त्यसपछि कोरोना बिस्तारै बिस्तारै निर्मूल भइसकेपछि त्यहाँनिर फेरि जग्गा विवाददेखि लिएर यहाँका स्थानीयहरूको विरोध, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ कामहरू त्यति भने जस्तो तरिकाले चल्न पाएन। त्यसले गर्दाखेरि अझै टाइम लाग्यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि लगतै पहिला जसलाई जग्गा धनीलाई मुआब्जाहरू दिएको थियो, जग्गा अधिग्रहण गरिएको थियो, पछि फेरि त्यहाँनिर चाहिँ लाल पूर्जा हुने पनि नहुने पनि त्यहाँनिर स्थानीयहरूले विरोध गर्न थालेपछि फेरि यो काम लगभग लगभग ठप्पै 1.5 महिनादेखि 2 महिनासम्म रोकिएको थियो। त्यसपछि अन्तिममा नेपाल सरकारले त्यहाँनिर चाहिँ सुरक्षाकर्मी खटाएर भए पनि यो काम सञ्चालन गर्नु भनेर भन्यो। सञ्चालन गरिसकेपछि त्यहाँनिर कामहरू चाहिँ यत्तिको मात्रामा अहिले सम्पन्न भइसकेको छ। अब हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर रहेको छ। अनि त्यसपछि हामी यतापट्टिबाट निस्किनेछौँ। यहाँबाट निस्किसकेपछि तपाईँको यो जुन अगाडिपट्टि रहेको छ रोड, त्यो रोड चाहिँ त्रिभुवन राजपथ रहेको छ। भोलिको दिनमा यो रोडलाई पनि त्रिभुवन राजपथको नाम दिने हो कि भन्ने कुरा पनि रहेको छ। अब त्यो चाहिँ सञ्चालनमा आइसकेपछि, बाटोको नामाकरण गरिसकेपछि त्यो थाहा हुनेछ। अहिले हामी एक्ज्याक्ट यो नाम भनेर हामी कितानी गर्दैनौँ, किनभने त्यो गर्न पनि मिल्दैन। जसरी यो फ्लाइओभर रहेको छ, यो फ्लाइओभरको नाम बलम्बु फ्लाइओभर राखिएको छ। त्यतिखेर नै नेपाल सरकारद्वारा अथवा त्यहाँनिर इन्जिनियरद्वारा राखिएको नाम रहेको छ। अब हामी बिस्तारै बानास्थलीतिर जानेछौँ। बानास्थली गएर त्यहाँको जुन बाटोघाटो रहेको छ, त्यहाँनिर आकाशीय पुल रहेको छ, त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नछोड्नु। जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई किसिपिडीबाट देखाइरहेको छौँ। यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ किसिपिडीमा निर्माण के अरे बनाइएको फ्लाइओभर रहेको छ, जुन बलम्बु फ्लाइओभरले चिनिन्छ यो चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू हजारौँको लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गरिरहन्छन् यो बाटोमा, किनभने यो चाहिँ हाइवे रहेको छ, त्रिभुवन राजपथ हाइवे रहेको छ यो चाहिँ। अनि अर्को कुरो के छ भन्दाखेरि काठमाडौँ प्रवेश गर्ने पश्चिम मेन नाका रहेको छ। सबैभन्दा बढी आवजावत गर्ने यही नै बाटो रहेको छ गाडीहरू। अब हामी यो बलम्बु फ्लाइओभरलाई एक फन्को मार्नेछौँ, त्यसपछि एक फन्को मारेर तपाईँहरूलाई हामी बानास्थली एरियातिर लिएर जानेछौँ। बानास्थली एरियाबाट तल सिधै तल झर्नेछौँ। तल झरेर त्यसपछि हामी थानकोट टोटी टोल तिर लिएर जानेछौँ तपाईँहरूलाई, जहाँनिर नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग रहेको छ। हामी त्यो पोर्टलतिर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै किसिपिडीमा उभिएर तपाईँलाई बलम्बु फ्लाइओभर देखाइरहेको छौँ। अब हामी यो बलम्बु फ्लाइओभरलाई एक फन्को मार्नेछौँ। एक फन्को मारेर तपाईँहरूलाई हामी यहाँबाट सिधा तल बानास्थली एरियातिर लिएर जानेछौँ।
अहिले हालको लागि यहाँनिर गाडीहरू हेर्न सक्नुहुन्छ। गाडीहरू एकदम धेरै मात्रामा यहाँनिर चल्ने गर्दछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ बलम्बु फ्लाइओभर। फिनिसिङमा त कम्प्लेन गर्नै पर्दैन, यस्तो राम्रो फिनिसिङ बनाइएको छ, यति राम्रो फिनिसिङ गरिएको छ कि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो मजाले यतापट्टिबाट यसरी हेर्न सकिन्छ। अब हामी एक फन्को मार्नेछौँ, एक फन्को मारेर तपाईँहरूलाई हामी सिधै उतापट्टिको एरियामा लिएर जानेछौँ, जुन पूर्वी पोर्टल रहेको छ नागढुङ्गा सुरुङ मार्गको। अब अर्को कुरा गरौँ, यो नागढुङ्गा सुरुङ मार्ग कहिलेदेखि सञ्चालन हुने भनेर कुरा गरौँ। नागढुङ्गा सुरुङ मार्ग चाहिँ अब छिट्टै नै सञ्चालन हुन जाँदैछ। यही मेको 2026 को मेको दोस्रो सातामा यो सञ्चालनमा आउँदैछ। त्यसको लागि पुरै तयारी गरिँदैछ। यहाँनिर सिग्नलहरू पनि हालिसकेको अवस्था रहेको छ। हामी यहाँबाट फन्को मार्नेछौँ अनि त्यसपछि यहाँबाट लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यो गाडीहरू जान पाउँदैन भनेर त्यहाँनिर सिग्नल पनि दिइएको छ। अब मेन कुरा भनौँ, यहाँबाट माथि चढ्नको लागि चाहिँ 4 पाङ्ग्रे गाडी नै चाहिनेछ। यहाँनिर चाहिँ 3 पाङ्ग्रे पनि छिर्न पाउने छैनन्, 2 पाङ्ग्रे पनि छिर्न पाउने छैनन्, धेरै हेभी इक्विपमेन्ट भएको गाडी पनि छिर्न पाउने छैनन्, अनि सँगसँगै ग्यास डिजेल बोकेका गाडीहरू पनि छिर्न पाउने छैनन्। यहाँ चाहिँ सख्त मनाही गरिएको छ। अनि जुन टोल प्लाजा रहेको छ, त्यो टोल प्लाजामा चाहिँ तपाईँले यो नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्नुभन्दा अगाडि त्यहाँनिर चाहिँ तोकिएको शुल्क तिर्नुपर्नेछ। त्यहाँनिर चाहिँ प्रत्येक गाडीको यति यति शुल्क लाग्ने भनेर तोकिएको छ। हामी अब सिधै बानास्थली गएर तपाईँलाई देखाउनेछौँ। बानास्थलीबाट त्यहाँको जुन मेन रोड रहेको छ नागढुङ्गा सुरुङ मार्गको, हामी त्यसको देखाउनेछौँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरिया रहेको छ। अनि यो जुन बाटो देखिरहनु भएको छ, यो चाहिँ सर्भिस लेन रहेको छ है। मेन रोड चाहिँ तलपट्टि रहेको छ, यहाँ तलपट्टि यो हो मेन रोड चाहिँ यो रहेको छ भने त्यहाँनिर आकाशे पुल बनाइएको छ। तपाईँहरूलाई अझै राम्रोसँग म देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ नागढुङ्गा मार्ग। यति मजाको देखिएको छ कि जुन यहाँनिर यो आकाशे पुल देखिराख्नु भएको छ, यो आकाशे पुल चाहिँ वारिपारी गर्नको लागि यहाँनिर बनाइएको छ, किनभने यहाँनिर चाहिँ अन्डरपास छैन। बाँकी भएको ठाउँहरूमा चाहिँ पुरै अन्डरपासहरू बनाइएका छन् मान्छेहरू ओहोरदोहर गर्नको लागि अथवा गाडीहरू वारपार गर्नको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले वर्करहरूले बाँस सास काट्ने के के गर्नुपर्ने गरिराख्नु भएको छ। हुन त काम अहिले पुरै सम्पन्न भइसकेका छन् यो एरियाहरूमा। अहिले रुख बिरुवा रोप्नको लागि सम्भवतः त्यहाँनिर बाँसहरू काट्ने कामहरू भइरहेको छन् होला। यहाँनिर हेर्न सक्नुहुन्छ, झ्वाट्ट हेर्दाखेरि चाहिँ एयरपोर्टको रनवे जस्तो देखिन्छ माथिबाट हेर्दाखेरि चाहिँ, तर यो चाहिँ बाटो रहेको छ है, जुन हाइवे छ, जुन एक ठाउँ किसिपिडीको जुन त्रिभुवन राजपथको किसिपिडी रहेको छ, त्यहाँबाट छिरिसकेपछि फेरि अर्को तलपट्टि पुगेर सुरुङ मार्गभित्र छिरेर तल जुन धादिङ जिल्लाको सिस्ने खोला रहेको छ त्यो क्षेत्रको त्रिभुवन राजपथमा मिसिने छ यो बाटो। अनि अर्को कुरो के छ भन्दाखेरि मैले एउटा कुरा नबुझेको, यहाँनिर सर्भिस लेन यहाँनिर पुरै पिच गरिएको छ, अति नै सुन्दर देखिएको छैन। अनि त्यसपछि उता पारिपट्टि पनि यहाँनिर पिच गरेको अति नै राम्रो बनाएको छ। तर के छ भन्दाखेरि जुन यतापट्टिको यो जुन सर्भिस लेन रहेको छ त्यहाँनिर चाहिँ पिच किन नगरिएको, त्यहाँनिर बाटो किन नबनाइएको भनेर मलाई क्युरियोसिटी भइरहेको छ। कसैलाई थाहा छ भने कमेन्ट मार्फत भनिदिनु होला। अनि सँगसँगै यतापट्टि पनि, यतापट्टिको जुन सर्भिस लेन रहेको छ, यता यो यतापट्टिको पनि सर्भिस लेन किन बनाइएको छैन, के कारणले त्यहाँनिर बनाइएको छैन। अनि यसरी हुँदा तलसम्म बनाइएको छैन। त्यसपछि तल फेरि एउटा अन्डरपास रहेको छ, त्यो अन्डरपासबाट त्यहाँबाट फेरि त्यहाँनिर सर्भिस लेनहरू निकालिएका छन्। अब हामी थानकोटको बाँसघारीतिर जाँदैछौँ, जुन नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टल रहेको छ। टोटी टोलतिर हामी लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुट्याइकन हेरिदिनु होला। अहिले नागढुङ्गा सुरुङ मार्ग के कस्तो बन्यो, किन सञ्चालन हुँदैछ, हामी सञ्चालन भइरहेको छैन, हामी त्यसको अपडेट दिन गइरहेको छौँ। अहिले हालको लागि ठ्याक्कै हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरियाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ बानास्थली एरिया रहेको छ भने यो एरियामा चाहिँ यो तरिकाले कामहरू गरिएको छ। यो चाहिँ सर्भिस लेन रहेको छ भने मेन लेन चाहिँ त्यहाँनिर रहेको छ, जुन दुई लेनको रहेको छ। तर बाटो चाहिँ फराकिलो छ है। फेरि कतिपयले चाहिँ त्यहाँनिर क्वेसन पनि गर्नुभएको छ। म अहिले गएर त्यहाँ तपाईँहरूलाई क्वेसन त्यो एन्सर दिनेछु। यो तलपट्टि चाहिँ ज्वाला देवी बल्खु खोला रहेको छ। यहाँनिर एउटा पुल स्वाट्टै यहाँनिर हालिदिएको भए सायद यहाँनिर यो सर्भिस लेन हुँदै उता पुग्न सकिन्थ्यो, तर त्यो गरिएको छैन। अनि यो हेर्न सक्नुहुन्छ, यो जुन अन्डरपास बनाइएको छ यस्तो खालको, यो एरियामा तिनवटा अन्डरपास निर्माण गरिएको छ अनि यस्तै खालको तिनवटा पुल पनि निर्माण गरिएको छ। अनि यसको उचाइ हेर्न सक्नुहुन्छ 4.75 मिटर रहेको छ, यानि कि 4.75 मिटरको यो पुल निर्माण गरिएको छ उचाइ। अब हामी पारिपट्टि जाँदैछौँ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरू आएर मजाले घुमेर जान सक्नुहुन्छ, किनभने यो अहिले सञ्चालनमा छैन। सञ्चालन नभएको कारणले गर्दाखेरि मजाले तपाईँहरू माथि बसेर फोटो खिचेर भिडियो बनाएर तपाईँहरू लाउन सक्नुहुन्छ। अब यहाँ जुन संरचनाहरू बनाइएका छन् नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा, त्यहाँनिर चाहिँ धेरै संरचनाहरू बनेका छन्। यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ अहिले रुख बिरुवाहरू रोप्ने कामहरू भइरहेका छन्। मैले अघि पनि भने रुख बिरुवा रोप्नको लागि त्यो बाँसहरू काटिँदैछ जस्तो लागेको थियो भनेर, नभने त्यो रुख बिरुवा रोप्नको लागि अहिले बाँसहरू त्यहाँनिर काटेर गाड्ने कामहरू भइरहेका छन्। अनि यो चाहिँ सर्भिस लेन रहेको छ भने यतापट्टि तरकारी खेती गर्ने गरिएको छ। अनि मैले अघि भर्खरै भने नागढुङ्गा सुरुङ मार्ग चाहिँ धेरै संरचनाहरू बनाइएका छन् यो प्रोजेक्टमा। जस्तै तपाईँको 3वटा पुल बनाइएको छ भने 3वटा अन्डरपास निर्माण गरिएको छ अनि 4वटा बक्स कलभर्ट निर्माण गरिएको छ भने एउटा अन्डरपास रे माफ पाउँ होला, एउटा ओभरपास, एउटा फ्लाइओभर यसरी निर्माण गरिएको छ। अनि यहाँ पनि यसरी पुल हालिएको छ। अब मेन कुरो के छ भन्दाखेरि यहाँबाट पारी जान मिल्दैन, पारी जानको लागि केही नभए हामी उता परबाट घुमेर आउनुपर्ने हुन्छ। यहाँ पनि यस्तो रहेको छ। अब हामी यता पारिपट्टि जाँदैछौँ, पारिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँबाट पुरै घुमेर जानुपर्ने हुन्छ। अहिले हामी टोटी टोलतिर आइसकेका छौँ। उता पारिपट्टि चाहिँ बाँसघारी रहेको छ भने यो चाहिँ टोटी टोल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यतापट्टि गयो भने सिधै सुरुङ मार्गभित्र छिर्ने बाटो रहेको छ। हामी यहाँबाट एक चक्कर लाउनेछौँ, एक राउन्ड लाउनेछौँ। यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै यो जति पनि छन् यो सबै रुख बिरुवाहरू रोपिएका छन्, सानो सानो रुख बिरुवाहरू। अनि त्यसलाई चाहिँ बचाउनको लागि भनेर बाँस गाडेर त्यहाँनिर चाहिँ मजाले बेरिएको छ। यहाँनिर देख्न सकिन्छ वर्करहरूले यसरी कामहरू गरिरहेका छन्। यहाँ तलपट्टि सबैतिर। अनि यहाँबाट चाहिँ अन्डरपास गरेर उता पारिपट्टि निस्किने बाटो रहेको छ। यो खरे खोला पुल रहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ। के हो, बाइक त सुतिरहेको छ त। हामी चाहिँ अगाडिपट्टि बढ्दैछौँ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन यसरी बनाइएको छ, अति नै राम्रो, अति नै सुन्दर तरिकाले बनाइएको छ। अनि यो सिधै जानुभयो भने तपाईँहरू अगाडिपट्टि चाहिँ थानकोटको बाँसघारी भन्ने क्षेत्र रहेको छ, त्यतापट्टि निस्किन्छ। त्यहाँ अगाडिपट्टि बाँसहरू देखिराख्नु भएको छ, त्यो चाहिँ बाँसघारी एरिया रहेको छ। यस्तो बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन देखिराख्नु भएको छ यो चाहिँ रुख बिरुवाहरू रोपिएका छन् ताकि भोलिका दिनहरूमा चाहिँ हरियाली छाओस् भनेर। अनि यहाँनिर टोल बुट अहेड भनेर लेखिएको छ, यसको अर्थ चाहिँ अगाडिपट्टि टोल बुट रहेको छ है भनेर यहाँनिर लेखिएको छ। अब तपाईँहरूलाई म यहाँ बिच रोडमा लिएर जानेछु। बिच रोडमा लिएर लगेर तपाईँहरूलाई त्यहाँको अवस्था के छ, कस्तो छ, कस्तो देखिँदो रहेछ म भन्ने छु। अनि सँगसँगै त्यहाँनिर जुन कतिपयले चाहिँ यो साँगुरो किन बनाएको भनेर पनि भन्नुहुन्छ, म त्यसको कुरा पनि गर्नेछु। जुन यो देखिराख्नु भएको छ टोल बुट अहेड भनेर लेखिएको छ, सिधै गइयो भने टोल बुटमा पुगिन्छ, जुन नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टलमा पुगिन्छ। भने यहाँबाट सिधै जानु भने उता किसिपिडीतिर जान सकिन्छ। अनि अर्को कुरा, यो जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ दुई लेनको रोड रहेको छ। यो रोड चाहिँ ठुलो रहेको छ। फेरि दुई लेन मात्रै किन बनाइएको छ भनेर पनि क्वेसनहरू गर्न मिल्छ, क्वेसन मार्कहरू पनि आउन सक्छ। तर के छ भन्दाखेरि यहाँनिर दुई लेनको बाटो बनाउनुको कारण पनि रहेको छ। यहाँनिर एउटा गाडी अट्ने बाटो छोरिएको छ, यो हेर्न सक्नुहुन्छ, एउटा गाडी अट्ने यहाँनिर बाटो छोरिएको छ भने पारिपट्टि फेरि यता एउटा गाडी अट्ने बाटो छोरिएको छ। अनि त्यसपछि लेन मार्किङ गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि। अब यो छोड्नुको कारण चाहिँ के छ तपाईँहरूलाई बुझाउँ। जस्तै कि भनौँ उताबाट गाडी आइरहेको छ, गाडी आउने क्रममा चाहिँ त्यो गाडी बिग्रियो, बिग्रिएपछि त त्यो के अरे बाटो त छोड्नु पर्यो। त्यो बाटो छोड्नको लागि भए पनि त्यो गाडीलाई चाहिँ साइडमा लगेर यो यस्तो ठाउँमा चाहिँ राखिन्छ, त्यसको लागि भनेर यो छोरिएको बाटो रहेको छ। होइन भने यो बाटो त यहाँसम्म मार्किङ गऱ्यो भने त निकै नै ठुलो बाटो रहेको छ नि, लगभग लगभग यो बाटो 3 लेनको बाटो हुन्छ। त्यसै गरी उता पनि त्यही तरिकाले छोरिएको छ। इनकेस उताबाट गाडी आउँदाखेरि गाडी बिग्रियो भने साइड लागेर राख्नुपर्छ, बिचमा जति पनि गाडीहरू ओहोरदोहर गर्छन् तिनीहरूको लागि बाटो खुल्ला राख्नुपर्छ भनेर यो साइड छोरिएको हो। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि जुन टोल बोर्ड रहेको छ, टोल बुट के छ, कस्तो छ, कुन अवस्थामा बनाइएको छ, कतिको त्यहाँनिर राम्रो बनाइएको छ, त्यो पनि हामी हेर्नेछौँ। हुन त यो सडक जति पनि बनाइएका छन् यो सडकहरू चाहिँ पुरै अन्तर्राष्ट्रिय लेभलमा बनाइएका हुन्। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जाँदैछौँ, जहाँनिर नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग, पूर्वी पोर्टल रहेको छ। हामी त्यतापट्टिको भागहरू हेर्नेछौँ, त्यहाँनिर के छ, कस्तो छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै थानकोटको बाँसघारीतिर आइपुगिसकेका छौँ। यो चाहिँ थानकोटको बाँसघारी रहेको छ भने उता अगाडिपट्टि चाहिँ थानकोटको टोटी टोल भन्ने क्षेत्र रहेको छ। उता पारिपट्टि चाहिँ यहाँनिर देख्न सकिन्छ, यसरी बाटो निर्माण गरिएको छ। अति नै राम्रो देखिएको छ कि बाटोहरू। अब हामी सिधै टोटी टोलनिर गएर हामी देखाउनेछौँ। टोटी टोलको जुन नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टल रहेको छ, हामी त्यो देखाउनेछौँ। अनि सँगसँगै त्यसको अगाडिपट्टिको जुन टोल प्लाजा रहेको छ, हामी टोल प्लाजा पनि देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ, यो अगाडिपट्टि चाहिँ टोल प्लाजा रहेको छ भने यहाँबाट एक्ज्याक्ट ठ्याक्कै त्यहाँनिर हामी हामीले नाङ्गो आँखाले हेर्न मिल्दैन। सँगसँगै त्यहाँनिर चाहिँ बाइकहरू पनि लान मिल्दैन। त्यही भएको कारणले गर्दा उता पारिपट्टिबाट गएर हामी के अरे देखाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी टोल प्लाजा बनाइएको छ नागढुङ्गा सुरुङ मार्गको। यहाँनिर चाहिँ अगाडिपट्टि एउटा डिजिटल बोर्ड रहेको छ जुन नागढुङ्गा सुरुङ टेस्ट भन्ने लेखिएको छ। यहाँनिर चाहिँ भित्रपट्टि के भइरहेको छ बोर्डमा देखिनेछ अनि सँगसँगै यो डिजिटल बोर्डले सिग्नल पनि दिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो चाहिँ सुरुङ मार्ग रहेको छ है। यो चाहिँ टोल बुट रहेको छ। यहाँनिर चाहिँ यो सुरुङभित्र छिर्नको लागि त्यहाँनिर रकम के कति लाग्ने हो त्यो शुल्क तिरेर अनि मात्रै भित्र जान पाइनेछ। त्यसको लागि भनेर यहाँनिर टोल बुट बनाइएको छ। अनि यहाँ माथि लेखिएको छ for heavy vehicle weight 4 meter, others weight 3.2 meter। अब हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर तपाईँहरूलाई यहाँको दृश्यहरू प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। त्यसपछि हामी यता टोटी टोलतिर आइसकेका छौँ, जहाँनिर नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग पूर्वी पोर्टल रहेको छ। हामी त्यो खण्डमा आइसकेका छौँ जहाँनिर टोल प्लाजा निर्माण गरिएको छ। टोल प्लाजा तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। यहाँनिर चाहिँ 65 रुपियाँदेखि लिएर 650सम्मको शुल्क तोकिएको छ गाडीहरूलाई। सबैभन्दा हेभी गाडी र ठुलो गाडीलाई चाहिँ 650 तोकिएको छ। उता बाहिरबाट आउँदाखेरि चाहिँ अनि जाँदाखेरि चाहिँ जम्मा 200 रुपियाँ लाग्नेछ भने साना गाडीहरूलाई, ट्याक्सीहरूलाई, यिनीहरूलाई चाहिँ जम्मा 65 रुपियाँ उताबाट आउँदाखेरि लाग्नेछ भने यताबाट जाँदाखेरि चाहिँ 60 रुपियाँ लाग्नेछ। अरू बाँकी गाडीहरूलाई चाहिँ गाडी हेरेर शुल्क तोकिएको छ। यतापट्टिको पोर्टलमा चाहिँ अलरेडी टोल प्लाजाहरू सबै सम्पन्न भइसकेको छ, निर्माण गरिसकेको अवस्था रहेको छ भने पश्चिम पोर्टलमा चाहिँ अझै बाँकी रहेको छ। त्यहाँनिर चाहिँ अहिले माथि छानो हाल्ने कामहरू भइरहेको छ भनेर हामीले सुन्नमा पाएको छौँ। हामी त्यो एरियामा पनि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै पूर्वी पोर्टलमा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यही नै रहेको छ टोल प्लाजा। टोल प्लाजा चाहिँ यो तरिकाले बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो हेर्न सक्नुहुन्छ, पुरै कलर रङ रोगन गरेर चिटिक्क बनाइएको छ। अनि त्यहाँनिर चाहिँ सिग्नल लाइटहरूदेखि लिएर विभिन्न किसिमका जति पनि चाहिने चिजहरू रहेका छन् त्यो सबै अलरेडी त्यहाँनिर चाहिँ राखिएका छन्, बनाएर ठिक्क पारिएको छ। अर्थात् उताबाट गाडी आइसकेपछि यहाँनिर चाहिँ टोल प्लाजामा लाग्ने रकम तिर्नुपर्नेछ, त्यसपछि अनि बल्ल नागढुङ्गा सुरुङ मार्गभित्र चाहिँ छिर्न पाइनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै यो तरिकाले बनाइएको छ। त्यसपछि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग रहेको छ जुन 2688 मिटर रहेको छ भने नेपालको दोस्रो लामो सुरुङ मार्ग रहेको छ। अर्थात् पहिलो सुरुमा चाहिँ यो सुरुङ मार्ग सम्पन्न भइसकेको छ भने अब गाडीहरू ओहोरदोहोर गर्नको लागि यही आउँदो मेको दोस्रो हप्तामा सञ्चालनमा आउँदैछ। अरू बाँकी भएको सुरुङहरू चाहिँ फास्ट ट्र्याकमा निर्माणाधीन रहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ। यो सँगसँगै यसको इमर्जेन्सी टनेल पनि रहेको छ, त्यो चाहिँ 2557 मिटर रहेको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यसरी बिल्डिङहरू बनाएर पनि सम्पन्न भइसकेको छ भने बस यहाँनिर सञ्चालनको लागि मात्रै बाँकी छाडिएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ यो सबै। अब हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। जुन पश्चिम पोर्टल रहेको छ त्यो पश्चिम पोर्टल पनि गएर देखाउनेछौँ। त्यहाँ के छ, कस्तो छ, के कतिको बनिसक्यो त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि पहिला पहिला चाहिँ यहाँ माथिबाट यसरी बाटो जान्थ्यो भने अहिले सबै यसरी तार जाली लाएर पुरै यो बेरिएको छ, अर्थात् घेरिएको छ। यहाँ माथिबाट कोही हाम फाल्ला भन्ने डर पनि हुन्छ, त्यही भएको कारणले गर्दा तार जालीले त्यहाँ सबै बाटोहरू बन्द गरिएको छ, एकदम सेफ्टी अपनाइएको छ। अनि यो एरियामा बत्तीदेखि लिएर लाइटदेखि लिएर सम्पूर्ण जति पनि कार्यहरू गर्नुपर्ने त्यो सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेको छ भने यहाँ सुरुङभित्र जे जति कार्यहरू बाँकी थिए, जस्तै लाइट हाल्नुपर्ने, क्यामेरा हाल्नुपर्ने, अनि त्यसपछि जेट फ्यानहरू हाल्नुपर्ने, त्यो सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। अब हामी सिधै उता पश्चिम पोर्टलतिर जाँदैछौँ। पश्चिम पोर्टलमा पनि के छ कस्तो छ हामी त्यहाँको दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पश्चिमी नाका रहेको छ। अनि यतापट्टि जानुभयो भने यहाँनिर चाहिँ पुलिस चेकपोस्ट रहेको छ भने हामी तलपट्टि जानेछौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ पहिला यति कष्टकर बाटो थियो, यति कष्टकर बाटो थियो कि बर्खाको टाइममा यो बाटो हिँड्दाखेरि चाहिँ हिलो हिलो हुने, जाडो महिना हिँड्दाखेरि धुलै धुलो हुने त्यस्तो बाटो थियो कि अहिले यो बाटोलाई बनाएर चिटिक्क पारिएको छ भने यो जुन ठाउँ देखिराख्नु भएको छ यो ठाउँ चाहिँ नागढुङ्गा स्थान रहेको छ। यहाँ माथि चाहिँ नाग देवताको वासस्थान रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै खुल्ला थियो पहिला भने अहिले क्रस बेरियरहरू हालेर यसरी सेफ्टी अपनाइएको छ भने यो क्षेत्र चाहिँ यति हिलो हुन्थ्यो कि, यति हिलो हुन्थ्यो कि हामी भनेर पनि साध्य लाग्थेन। अनि सँगसँगै जुन यो बाटो रहेको छ, यो बाटो माथि उकालो उक्लिँदाखेरि त सासै जाला जस्तो गरेर माथि गाडीहरूले उक्लिनु पर्थ्यो। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर अहिले टोल प्लाजा निर्माण गरिसकेको अवस्था रहेको छ भने केही भागहरू अझै स्टेबलाइजर वालहरू लाउने पर्ने कामहरूमा चाहिँ अझै स्टेबलाइजरहरू त्यहाँनिर लगाइँदैछ। लगभग लगभग त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने पनि कामहरू सम्पन्न भइसकेका छन् भने केही भागहरू अझै बाँकी रहेका छन्, त्यो भागहरूमा चाहिँ कामहरू जारी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो भाग यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कालो पत्र गर्नको लागि अहिले त्यहाँनिर चाहिँ धुलोहरू उडाउने काम भइरहेको छ। अर्थात् आजको दिन अथवा भोलिसम्म त्यो खण्ड चाहिँ पिच भइसक्नेछ। अनि यो एरियामा जुन धुलो उडाइँदै थियो त्यो एरियादेखि लिएर उतासम्म पुरै त्यहाँनिर चाहिँ माटोको ढिस्को थुपारिएको थियो भने अहिले त्यो माटो पुरै हटाएर त्यहाँनिर बाटो निकालिएको छ। अनि यो टोल प्लाजा हेर्न सक्नुहुन्छ, यो एकदम छिटो छरितो तरिकाले त्यो टोल प्लाजा निर्माण गरिएको छ। जुन हामीले अस्ति अस्ति जुन यो टोल प्लाजाको सामानहरू त्यहाँनिर राखिएको थियो जडान गर्नको लागि, त्यो सबै ल्याएर अहिले जडान गरेर पनि रेडी अवस्थामा राखिसकेको अवस्था रहेको छ, यो छानो सानो हालेर। भने तलपट्टि चाहिँ त्यहाँनिर काउन्टर राख्नको लागि अहिले कामहरू गरिँदैछ। हामी त्यो भागमा पनि जानेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू सम्पूर्ण हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। पश्चिम पोर्टलमा पनि लगभग लगभग कामहरू सबै सम्पन्न भइसकेका छन् भने बस उतापट्टिको खण्डमा चाहिँ अहिले त्यहाँनिर कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। टन्नै त्यहाँनिर वर्करहरू पनि खटाइएका छन्। हामी त्यो भाग पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ काम पुरै सकिसकेको छ, सम्पन्न भइसकेको छ। अनि यो जुन यो सुरुङ देखिराख्नु भएको छ, यो सुरुङ चाहिँ एक्जिट अर्थात् यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ। केही कारणवश त्यहाँनिर चाहिँ मेन सुरुङ मार्गमा केही भइहाल्यो भने यो इमर्जेन्सी सुरुङ मार्ग मार्फत गाडीहरू ओहोरदोहोर अथवा मान्छेहरू ओहोरदोहोर गराइनेछ। अनि सँगसँगै यहाँभित्र चाहिँ धेरै कुराहरू रहेका छन् है। तपाईँको त्यहाँभित्र लिफ्ट पनि रहेको छ। अनि त्यसपछि टेलिफोन बोर्डदेखि लिएर विभिन्न किसिमका जति पनि भित्र चाहिने उपकरणहरू रहेका छन् त्यो सम्पूर्ण त्यहाँनिर अभाइलेबल रहेका छन्। भने अब यो सुरुङ मार्ग सञ्चालनको लागि रेडी अवस्थामा भइसकेको छ। भने केही समय अगाडि चाहिँ यो सुरुङ किन सञ्चालनमा नआएको भन्दाखेरि तपाईँको यो सञ्चालन गर्नको लागि ठेकेदार फेला नपरिरहेको अवस्था थियो भने अहिले यो सञ्चालन गर्नको लागि ठेकेदार पनि फेला पारिसकेको छ भने अब यो सञ्चालन गर्नको लागि दुईटा ठेकेदार कम्पनी आउँदैछन्, जुन एउटा नेपाली र एउटा चाइनिज कम्पनी रहेको छ। चाइनिज कम्पनी येसुन भन्ने रहेको छ भने नेपाली कम्पनी ART art भन्ने रहेको छ। यो दुईटा कम्पनी मिलेर 5 वर्षसम्म यो सुरुङ मार्ग सञ्चालन गर्नेछन्। अनि त्यसपछि यसको सञ्चालन गरे बापत उनीहरूले लाने रकम भनेको 1 अर्ब 10 करोड रहेको छ 5 वर्षको ठेक्का। यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी यतापट्टि जानेछौँ, यतापट्टिका दृश्यहरू पनि देखाउनेछौँ। त्यहाँनिर अनि टोल प्लाजाको अवस्था के छ, कतिको बन्यो त्यो पनि हामी देखाउनेछौँ। अब हामी यो नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टललाई एक फन्को मार्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ भने मेन सुरुङ चाहिँ उतापट्टि रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो बिल्डिङहरू यसरी बनाइएका छन्। यो बिल्डिङहरू पनि पुरै सम्पन्न भइसकेका छन्। त्यहाँनिर के के गर्नुपर्ने सबै कामहरू सकिसकेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यसरी कामहरू गरिँदैछ यो एरियामा। यतापट्टिबाट पनि बाटो निस्किनेछ। अहिले बाटो चाहिँ यतापट्टि राखिएको छ भने उतापट्टि अहिले कामहरू गरिँदैछ। त्यसपछि त्यहाँनिर पिच भइसकेपछि फेरि यतापट्टिको बाटो खोलिनेछ भने यतापट्टि बाटो ब्लक गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। यो चाहिँ नागढुङ्गाको पश्चिम मार्गमा रहेको अर्थात् नागढुङ्गा पश्चिम पोर्टलमा रहेको टोल प्लाजा रहेको छ। अनि कामहरू अहिले तीव्र गतिमा अगाडि बढाइएको छ। अनि त्यसपछि यतापट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अहिले हालको लागि चाहिँ यो पश्चिम पोर्टलमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर चाहिँ कालो पुत्रे गर्नको लागि त्यहाँनिर पुरै धुलोहरू उडाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै टोल प्लाजा निर्माण गर्ने कार्यहरू पनि तीव्र गतिमा अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बडा भन्ज्याङ थानकोट नागढुङ्गा सुरुङ मार्ग त्यहाँनिर पुरै चिन्हहरू दिएका छन्, बोर्डहरू राखिएका छन्। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू यहाँनिर अगाडि बढाइएको छ। अर्थात् यताबाट नागढुङ्गा सुरुङ मार्ग छिर्नको लागि चाहिँ यो टोल प्लाजाबाट जानुपर्नेछ भने माथिबाट यसरी आउँदाखेरि चाहिँ उतापट्टिको रोडबाट आउनुपर्नेछ। यदि इनकेस यो बाटोबाट माथि जानु चाहनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुन्छ। त्यो तरिकाले यहाँनिर चाहिँ बाटो निर्माण गरिएको छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि अहिले स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। माथिपट्टिको एरियामा एकदम मोटा मोटा खालका वालहरू रहेका छन्। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँ पुरै यसरी कामहरू गरिएको छ। यो चाहिँ टोल प्लाजा। अनि यता अगाडि हेर्न सक्नुहुन्छ यो अगाडिपट्टिको चाहिँ मेन सुरुङ मार्ग रहेको छ। अनि यो पुरै स्लो डाउन भनेर भनिएको छ, धेरै हतार भएर नजानु होला भनेर, किनभने यहाँबाट सट्टा चिप्ले त्यो भिट्टामा ठोकिन पनि सक्छ। अनि यो अन्डरपास, पश्चिमतिरको अन्डरपास रहेको छ नागढुङ्गाको सुरुङ मार्गको।
यहाँनिर देख्न सकिन्छ यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा कामहरू गरिएको छ, यसरी बनाइएको छ यतापट्टिको खण्डमा। यो पुरै जति पनि यहाँनिर संरचनाहरू बनाउनु पर्ने त्यो संरचनाहरू सबै सम्पन्न भइसकेका छन्। बस त्यहाँनिर जुन टोल प्लाजा रहेको छ त्यो टोल प्लाजामा चाहिँ अलिकता कामहरू बाँकी रहेका छन्। त्यो खण्डमा पनि लगभग आज अथवा यो हप्ताभित्रमा चाहिँ सम्पन्न हुनेवाला छन्। किनभने अलरेडी त्यहाँनिर चाहिँ टोल प्लाजा निर्माण भइसकेको छ भने अहिले त्यो टोल प्लाजाको लागि भनेर जुन लाइटहरू हुन्छन्, सिग्नलहरू हुन्छन्, अनि सँगसँगै त्यहाँनिर चाहिँ सेन्सर हुन्छ, त्यो हाल्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। अनि मेन सुरुङ उता अगाडिपट्टि रहेको छ भने यो चाहिँ सहायक सुरुङ रहेको छ भने गाडीहरू उताबाट ह्याप्पी गाडीहरू आउने गाडी जति सबै यहाँ माथिबाट यसरी जानेछ नि, उताबाट आउने गाडीहरू यसरी आएर फेरि यो यतापट्टि यसरी जानेछ।
अब नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको तयारीमा रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी टोल प्लाजा सँगसँगै त्यसको जुन राइटपट्टि भन्दा पनि लेफ्टपट्टिको जुन बाटो रहेको छ, पहिला चाहिँ त्यहाँनिर ढिस्को थुपारिएको थियो, त्यो ढिस्कोलाई अहिले हटाएर बाटो निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ भने यही हप्ताभित्रमा चाहिँ त्यो काम सम्पन्न भइसक्नेछ। अनि सँगसँगै अब छिट्टै नै यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउँदैछ, जहाँनिर दुईटा ठेकेदार कम्पनी मिलेर सञ्चालन गर्दैछन्। एउटा चाइनिज कम्पनी एसुन रहेको छ भने एउटा नेपाली कम्पनी ART art रहेको छ। यो दुईटा कम्पनी मिलेर अब यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्दैछन्। त्यसको लागि भनेर तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ अहिले यहाँनिर। अनि सँगसँगै नागढुङ्गाभित्रको जति पनि कामहरू रहेका छन् त्यो सम्पन्न भइसकेका छन् भने अब बाहिरपट्टिको यो भागको मात्रै कामहरू बाँकी रहेका छन्। बाँकी भएको भित्रपट्टि जेट फ्यान, सीसीटिभी अनि लाइट देखि लिएर त्यहाँ एलिभेटरदेखि लिएर सम्पूर्ण जति पनि चाहिने कुराहरू रहेका छन् सबै त्यहाँनिर चाहिँ जडान भइसकेका छन्। अनि लास्ट काम भनेको यही टोल प्लाजा रहेको छ, त्यो पनि पश्चिम भागको। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मलाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालको अपडेटेबल भिडियोहरू लिएर आउने गर्दछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हजुरहरूको एक सेयरले हामीलाई आगामी आउने दिनहरूमा अझै भिडियो बनाउनको लागि सहयोग पुग्नेछ भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा माग्न चाहन्छु। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।